कुनै समयमा यो देश पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म फैलिएको थियो। हाम्रा पुर्खाले रगत बगाएर यसलाई त बचाए, तर हामी भित्रकै आपसी झगडा र बाइसे चौबिसे जस्ता राज्यहरूका कारण आपसी एकता हुन सकेको थिएन। त्यही बेलामा गोर्खामा एकजना महापुरुषको जन्म भयो। उनको नाम हो पृथ्वीनारायण शाह। तिनै राजा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे र अहिले हामी यस्तो एउटा सुन्दर फूलबारीमा खेल्न पाएका छौँ।
लड्नै पर्छ देशका लागि, पोख्नै पर्छ रगत, ओहो गाँच्नै पर्छ एउटै माला, हाँस्नै पर्छ जगत। बाइसे र चौबिसेमा देशै भयो धुजा, ओहो गौडै पछि देउताहरू कति गर्नु पूजा। चाहियो अब हामीलाई बलियो एउटा देश, ओहो एकताको फुलबारी होस् साझा एउटा भेष। अंग्रेजहरू छाइसक्यो हेर भारत खाइसक्यो, ओहो हाम्रो सुन्दर मुलुकमाथि आँखा लगाइसक्यो।
मलाई ठिकै लाग्यो विजय नगरचीको जुक्ति, हो एकतामा मात्र हुन्छ संसार जित्ने शक्ति। चार वर्ण 36 जात फुलबारी राम्रो, ओहो गोर्खा राज्य मात्र होइन सिङ्गो नेपाल हाम्रो। खाँबो गाडी राखे घरको भाइ छोराले छाउलान्, ओहो बाटो खनी राखे हिँड्न पक्कै कोही आउलान्। फुलबारी बनोस् देश हामी बनौ माली, ओहो शरीरका नसा बन्दै बनुन मेची काली।
जति बेला छिमेकी देश भारतमा अंग्रेजहरूको शासन थियो, नेपालका विभिन्न किल्लाहरूमा अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरसँगै बालकदेखि बुढाबुढीसम्म सबै एकजुट भएर देशको रक्षा गर्दै थिए। नालापानीमा बलभद्रको नेतृत्वमा ठूलो युद्ध भयो। नेपाली उत्साह मरेको थिएन, तर अचानक भएको सुगौली सन्धिले सबैलाई निराश पार्यो।
हो स्वतन्त्र र स्वाधीन यो देश पुर्खाहरूको नासो, हो टुक्र्याउनलाई थाप्न थाले षड्यन्त्रको पासो, हो लोभी बाँसो जस्तै अङ्ग्रेज यता आउँदैछ रे, हो जितगढी र सिन्धुलीमा आँखा लाउँदैछ रे। हो नाला पानी किल्लामाथि गर्जे बलभद्र, हो भक्ति थापा बुढा बने साँच्चै वीरभद्र, हो उजिर सिंह जितगढीमा पर्खाल भई बसे, हो अमर सिंह काँगडामा सिंह बनी पसे। हो गोला बारुद उतातिर यता छ खुकुरी, हो वीर नेपालीको एउटै शक्ति हो पाखुरी, हो बालक वृद्ध नारी सबै एक भई